पछिल्लो 5 वर्ष अघिसम्म ओखलढुङ्गाको एकमात्र रुम्जाटार विमानस्थल सुनसान थियो। विमान अवतरण र उडानका लागि कालोपत्र गरिएको धावन मार्ग, अन्य भौतिक संरचना र आवश्यक उपकरण समेत भएर पनि विमान सञ्चालनमा आउन सकेन, जसका कारण यो विमानस्थल आगन्तुकको घुमफिर गर्ने, फोटो खिच्ने र टिकटक बनाउने थलो बनेको थियो। तर अहिले यो विमानस्थल निकै व्यस्त हुन थालेको छ। नेपाल एयरलाइन्सले हप्तामा 2 पटक काठमाडौँ ओखलढुङ्गा काठमाडौँ उडान भर्न थालिएपछि विमानस्थलमा चहल पहल बढेको हो।
प्रत्येक दिन सञ्चालन गर्नु चाहिँ एकदम बेस्ट हो, ठिक पनि हो। तर अहिलेको हाम्रो अवस्था भनेको हामीसँग अब नेपाल एयरलाइन्ससँग जहाज पनि एकदम कम न्यून छ, जम्मा जम्मी दुईवटा मात्रै उडिरहेको छ ट्विन ओटर। बाँकी थप भइदियो भने चाहिँ राम्रो, प्राइभेटले पनि यसलाई केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
दुर्गम भौगोलिक बनावटका कारण ओखलढुङ्गामा सडक यात्रा अझै पनि जोखिमपूर्ण र कष्टदायी छ। वर्षायाममा पहिरो र हिउँदमा धुलामे सडकले यात्रुलाई शास्ति दिने गरेको अवस्थामा हवाई सेवा यहाँका नागरिकका लागि सहज मात्र होइन, वैकल्पिक र भरपर्दो रूपमा समेत लिन सकिन्छ। पछिल्लो समय उडान पुनः नियमित भएपछि जिल्लाको समग्र आवागमन नै सहज बन्ने विश्वास लिएको छ।
बिचमा बन्द भएर अलिकति समस्या र असहज भइरहेको थियो। नियमित उडानमा यात्रा गर्न पाउँदा, सेवा र सुविधा पाउँदाखेरि हामी धेरै खुसी छौँ।
ओखलढुङ्गाका लागि हवाई सेवाको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण पक्ष स्वास्थ्य सेवा हो। जोखिमपूर्ण सडक सञ्जालका कारण गम्भीर प्रकृतिका बिरामीलाई समयमै काठमाडौँ पुर्याउनु यहाँ सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। नियमित विमान उडान हुन थालेपछि भने जिल्लाका अस्पतालहरूबाट काठमाडौँ रेफर गरिने आकस्मिक तथा जटिल अवस्थाका बिरामीलाई अब हवाई सेवा मार्फत छिटो र सुरक्षित रूपमा राजधानी पुर्याउन सहज भएको छ। यसअघि नियमित जहाज नहुँदा बिरामी बोकेर घन्टौंसम्म जोखिमपूर्ण सडक यात्रा गर्नुपर्ने वा महँगो हेलिकप्टर सेवा लिनुपर्ने अवस्था थियो। अब भने नियमित उडानले आपतकालीन उपचारमा समयमै पहुँच सुनिश्चित गर्ने अपेक्षा गरिएको छ।
बिमारीहरू हुन्छ, इमर्जेन्सी केसहरू हुन्छ, सर्वसाधारणले चाहिँ मतलब हेलिकप्टरहरू चाहिँ मतलब झिकाएर चाहिँ जान सक्ने अवस्था हुँदैन। यो नियमित उडान सधैँभरि भइराखोस्। यो उडानले गर्दाखेरि सर्वसाधारणलाई चाहिँ मतलब समय भएको छ। अहिले चाहिँ काठमाडौँमा आउँदाखेरि आज हेरेँ एकदम टाइमली चाहिँ मतलब काठमाडौँबाट उडान भयो। टाइमली रुम्जाटारमा पनि आराम साथ चाहिँ मतलब हामीले चाहिँ मतलब ओर्लन पायौँ। यहाँबाट पनि वृद्धहरू चाहिँ मतलब आमा बुबाहरू सबै चाहिँ मतलब काठमाडौँ जान पाउनु भएको छ।
नियमित हवाई उडानले ओखलढुङ्गालाई राजधानीसँग जोड्ने दूरी मात्र घटाएको छैन, स्वास्थ्य, पर्यटन र आर्थिक गतिविधिलाई पनि नयाँ गति दिएको छ। अब यो सेवा दीर्घकालसम्म निरन्तर र विश्वसनीय रूपमा सञ्चालन हुन सकेमा रुम्जाटार विमानस्थल ओखलढुङ्गाको विकासको मेरुदण्ड बन्ने स्थानीयको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।